You don't need to eat less, you just needed to eat right. अर्थात् थोरै खाएको भन्दा सही र हेल्दी खाएको धेरै राम्रो हुन्छ। नमस्कार, हेल्थ टेलिभिजनको कुकिङ सो हेल्दी कुकिङमा यहाँलाई स्वागत छ। म पूजा गिरी। सदा झैँ आज पनि हामी कुनै पनि खाना कसरी बनाउन सकिन्छ भनेर तपाईँहरूलाई बताउनेछौँ र त्यो बताउनको लागि आज हामीसँग हुनुहुन्छ chef Mohan Thapa. So let's go in kitchen and welcome him. Chef, welcome to the show.
धन्यवाद।
So chef, आज हामी के बनाउन गइरहेका छौँ?
आज चाहिँ हामी बनाना प्यानकेक बनाउन गइरहेछौँ, जो चाहिँ घरमै एकदम सजिलोले बच्चाहरूको लागि टिफिन पनि दिन मिल्छ र ब्रेकफास्टमा खान नि मिल्छ र लाइट स्न्याक्स इभिनिङको लागि पनि हुन्छ। त्यो चाहिँ अब हाम्रो घरमै सबै चिज हुन्छ, तर हामीलाई बनाउन त्यति हाम्रो जागर नगरेर अलिकति आइडिया नभएर हामी चाहिँ बनाउँदैनौँ। आज हामी चाहिँ बनाना प्यान।
हामीले प्यान बसाल्यौँ होइन, त्यसमा अब हामीले तेल हाल्छौँ कि बटर?
तपाईँ तेल पनि राख्न सक्नुहुन्छ, थोरै फ्रेस तेल पनि राख्न सक्नुहुन्छ, तर प्यानकेकको लागि चाहिँ राम्रो चाहिँ तपाईँको बटरले चाहिँ कलर दिन्छ राम्रो।
हजुर। ओके।
थोरै बटर लाएर ग्रिल तावाहरूमा चाहिँ थोरै बटर राखिदिनु भयो भने चाहिँ बटरले कलर राम्रो ल्याउँछ।
ओके, हामीले यसमा धेरै चाहिँ युज गर्नु पर्दैन, थोरै भए पुग्छ।
धेरै युज गर्नु पर्दैन यो चाहिँ एकदम। हामीले अब ब्रेकफास्टमा खाने भनेको धेरै ओइली भयो भनेदेखि मान्छेको ग्यास्ट्राइटिस बढ्ने अनि हातभरि चिल्लो पनि लाग्ने, त्यति राम्रो हुँदैन। जस थोरै बटर लगाएर, बटर राख्नु पर्दैन, तपाईँले ग्रिल पेन राम्रो तातिसकेपछि थोरै बटर राखेर गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ सानो सानो पिस पनि बनाउन मिल्छ।
प्यानकै सेपमा पनि हामीले एउटा ठुलो पनि बनाउन सक्यौँ।
एकदम स्लो हिटमा पकाउनु पर्छ।
ओके, कति टाइम पकाउनु पर्छ यसलाई हामीले अब?
यसलाई 2 मिनट जस्तो लाग्छ, धेरै पनि लाग्दैन।
2 मिनट जति फर्काएर फोल्ड गर्दै।
अनि फोल्ड गरेर फेरि अर्को 2 मिनट।
सो अब त्यो प्यान केक पाक्दै गर्छ होइन, बनानाको अरू के न्युट्रिसन भ्याल्यु हुन्छ सेफ?
बनाना तपाईँको यो एकदम हेल्थको लागि नभई नहुने चाहिँ, स्पेसली मर्निङ ब्रेकफास्टमा बनाना खानुभयो भनेदेखि चाहिँ तपाईँको डाइजेसन सिस्टम पनि एकदम राम्रो हुन्छ यसले।
हजुर।
अनि अर्को भनेको बच्चा ग्रो अप हुने बच्चाहरूलाई, बिरामीलाई रिकभर गर्न छिटो, प्रोटिनको मात्रा बढी हुन्छ।
हजुर।
अब बनाना अफकोर्स त्यसमा फ्याट छैन अनि हेल्दी फ्रुटमा गनिन्छ र धेरैले बच्चादेखि बुढोले मन पराउने, जस्तै बिरामी, अरू चिज खान नहुने मान्छेले नि बनाना चाहिँ एकदम राम्रो हुन्छ हेल्थको लागि।
Okay okay fine.
अब थोरै अब तपाईँको यो टिका टिका बस्नु भनेको चाहिँ अब यसलाई फर्काउनु बेला भयो भनेको।
हजुर हजुर, ओके।
अब यो बनाउनको लागि चाहिँ घरमा भएको फ्ल्याट तावा भयो भने एकदम राम्रो हुन्छ, किनकि प्यानकेकहरू बनाउनु चाहिँ यस्तो फ्राई पिनहरूभन्दा पनि ओपन भएको, ओपन सर्फेसमा स्लो हिटमा तलबाट हिट दिने ग्रिल पेनहरूमा राख्न सक्नुहुन्छ।
एकदम राम्रो हुन्छ। ओके। जस्तो अलिकति ठुलो साइज भयो भने केकको साइज सानो सानो।
ठुलो साइज भयो भने चाहिँ अनि तपाईँले कत्रो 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 बनाउने हो। अब बच्चाहरूलाई चाहिँ सानो सानो छुट्टो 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 परेको चाहिँ एकदम मन पराएर खान्छन्। अब तपाईँले यसलाई यो पानकेकलाई चाहिँ बच्चाहरूको टिफिन पनि राख्न सक्नुहुन्छ। अब हामीले ट्रेडिसनल घरबाट खाजा पठाउने बेलामा हुँदैन नि त, हामीसँग अप्सन हुँदैन। तपाईँले यसलाई दिनुभयो भनेदेखि बच्चाहरूले फुल न्युट्रिसन भएको हेल्दी घरमा आफैले बनाएको बच्चाहरूको लागि राम्रो टिफिन पनि हुनसक्छ।
राम्रो पनि हुन्छ। ओके।
र तपाईँ अफिस जाँदै हुनुहुन्छ भनेदेखि 2-3 पिस बनाएर सानो डब्बामा लिएर जानुहोस्, बेलुकाको आफ्टरनुनको टीसँग खानुहोस्, त्यसको लागि पनि राम्रो हुन्छ।
हजुर।
अब व्हाइट फ्लोर मन पर्दैन भने यसमा थोरै तपाईँको राइस र अर्को सुजीको थोरै मिक्सर पनि बनाउन सक्नुहुन्छ। बनाउने तरिका यही हो, तपाईँ जे पनि युज गर्न सक्नुहुन्छ। अलिकति स्टार्चको मात्रा भएन भने चाहिँ प्यानकेक फुट्छ, राम्रो हुँदैन, स्टार्च चाहिँ अलिकति केही दिनुपर्ने हुन्छ। तपाईँ जे पनि बनाउन सक्नुहुन्छ। अब पाकेको छ कि छैन भनेर चाहिँ तपाईँले थाहा पाउने तरिका चाहिँ यहाँभित्र गरेपछि कतिको गिलो छ भनेको धेरै नै गिलो छ भने अब यो अलिक टाइट भएर आइसक्यो, धेरै नै गिलो पाकेको छैन, भित्र पिठो नै छ भनेदेखि चाहिँ एकदमै सफ्ट हुन्छ, तर धेरै पकाउनु भयो भने ड्राई हुन्छ।
हजुर। ओके, सो हामीले त्यो छामेर मात्रै पत्ता लगाउन सक्छौँ वेल कुक्ड भयो कि भएन भनेर।
छामेर नै पत्ता लगाउनु भनेको तपाईँको सिन्काले थोरै थोरै सिन्का यसो राखेर पनि हेर्न सक्नुहुन्छ। जस्तै तपाईँ नाइफको गरेर हेरेपछि छैन, फ्लोर छैन भनेपछि I means अब यो रेडी भयो।
हजुर। Okay fine.
अब हनी खानु हुनेले, हनी मनपर्नेले चाहिँ हनीसँग लगाएर खाँदाखेरि राम्रो हुन्छ।
खान सकिन्छ। Okay, thank you chef.
Banana pancake बनाउन सबैभन्दा पहिला एउटा भाँडोमा मैदा, बेकिङ पाउडर, दालचिनीको धुलो, बटर, मह, अन्डा, दुध र केरा हालेर मोल्ने र प्यान तताएर सानो आकारमा हाल्ने र फर्काई फर्काई 4 मिनेट जति पकाउने र हनी हालेर सर्भ गर्ने।
सो अब हामी नेक्स्ट डिस चाहिँ के बनाउन गइरहेका छौँ त?
हाम्रो ट्रेडिसनल, हाम्रो टिपिकल नेपालको खाना जो चाहिँ एकदमै राम्रो छ, हेल्दी छ, यो चटामरी भन्छौँ। चटामरी भनेको चाहिँ हाम्रो टिपिकल हाम्रो यो नेवारी कल्चरमा छ। यसलाई चाहिँ हामी नेवारी पारा भन्दा अलिकति फरक हामीले इन्टरनेसनल मार्केटको जस्तै मेक्सिको ताको जस्तो बनाउँछौँ।
Okay.
त्यसैलाई हामी त्यही चिजलाई नै अलिकति डिफ्रेन्ट चिज एड गरेर हामी मेक्सिकन टाको टाइपको बनाउँछौँ सेकेन्ड डिस चाहिँ।
Okay, so it sounds really good. So now अब हामी अर्को डिसतर्फ लागौँ न त। युज गर्छौँ नि त्यत्तिकै।
अन्डा पनि राख्न सकिन्छ, अन्डा माथि थोरै टप पनि गर्न मिल्छ, तर आज हामी चाहिँ अन्डाको ठाउँमा चिज टप गर्छौँ।
ओके।
किन हाल्दैन भन्दाखेरि यो आफैमा हाई प्रोटिनको डिस भइसकेको छ, किनकि राइस फ्लोर छ, भेजिटेबल स्टफ गरेको छ, मिट छ भनेपछि चिज नहाल्दा पनि हुन्छ।
हजुर।
जस्तै डायबिटिजहरूले, सुगरको पेसेन्टहरूले चाहिँ यो हाई क्यालोरी हुन्छ, चिज नराखिकन भेजिटेबलको, जस्तै हामीसँग एभाइलेबल भएको आफ्नो भान्सामा भएको भेजिटेबलहरू के हुनसक्छ, धनियाँ, टमाटो, टमाटोको पनि सिड आउट गरेर थोरै चप गरेर अनियन राखेर भेजिटेबलहरू राखेर बनाएर खान सक्नुहुन्छ। यो बनाएर फ्रिजमा हालेर खानु चाहिँ हुँदैन, किनकि बनाएर फ्रिजमा हालिसकेपछि चाहिँ लेसिलो हुन्छ, ओसिन्छ।
ओके। हजुर।
यो चटामरी भन्ने बित्तिकै अलिकति बाहिर क्रन्ची, भित्र चाहिँ सफ्ट हुनु।
सकेसम्म यसलाई बनाउने बित्तिकै खाएको राम्रो।
बनाउने बित्तिकै तातै खायो भने, तताएर डबल तताएर खायो भनेदेखि चाहिँ बाहिरको क्रन्ची हटाउँछ भनेको सगी हुन्छ, यतिकै खानुभन्दा राम्रो हुन्छ।
ओके।
चटामरी बनाउनको लागि सबैभन्दा पहिले मिक्सरमा भिजाएको चामल, दाल र पानी हालेर ग्राइन्ड गर्ने र दाल चामलको मिक्सरलाई एउटा भाँडोमा हाल्ने। त्यसपछि प्यान तताएर मिक्सरलाई प्यानमा हाल्ने र त्यसमाथि चिकेन र भेजिटेबलको किमा हाल्ने, त्यसमाथि चिज हाल्ने र त्यसपछि त्यसलाई फर्काई फर्काई 7 मिनेट जति पकाउने र धनियाँको अचारसँग सर्भ गर्ने।
Thank you so much chef for this exciting and new recipe हैन। हामीले एउटा ट्रेडिसनल नेवारी चटामरीलाई पनि अलिकति ट्रेडिसनलबाट हटेर अलिकति इन्टरनेसनल वेमा पनि हामीले त्यसलाई खान सक्यौँ हैन। सो के टिप्स दिन चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई चाहिँ अझै हेल्दी लाइफ जिउनको लागि, हेल्दी खानको लागि चाहिँ आज?
त्यही हो, हेल्दी बस्नको लागि पहिलो कुरा त हाम्रो खानपिनै सुधार्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ हाम्रो कल्चरमा अब ट्रेडिसनलबाट अलिकति हामीले मोडर्नाइज हुनु पऱ्यो, किनकि हामीसँग मोडर्नाइज हुनु अरूको कपी गर्ने होइन, आफ्नै चिज, आफ्नै भान्सामा भएको चिज, आफ्नै कल्चरमा भएको चिजलाई प्रायोरिटी दिएर चाहिँ अगाडि लग्नु पऱ्यो।
ओके।
त्यसलाई अलिकति मिहिनेत गरेर अलिकति डिफ्रेन्ट तरिकाले खानेमा पनि हामी दाल भात तरकारी टन्न खानेको साटो थोरै भेजिटेबल, थोरै चाहिँ प्रोटिन, थोरै चाहिँ उ गरेर खान सकिन्छ। हेल्दी रहने तरिकाहरू चाहिँ खोजेर हेल्दी खानाहरू चाहिँ खानुहोस् भन्न चाहन्छु म दर्शकवृन्दलाई र तपाईँलाई पनि।
खानुहोस्। हजुर हजुर हस् हस्, thank you so much. म त गरि नै हाल्छु होइन। ओके, आज हामी यति नै गर्छौँ, हामी नेक्स्ट विकमा नि अब भेट्नेछौँ है त।
हस् त, धन्यवाद।
दर्शकवृन्द, आज हामीले यहाँहरूलाई आफ्नो घरमा सजिलै तरिकाले बनाउन सकिने बनाना प्यानकेक र चटामरी बनाएर देखायौँ। सो नेक्स्ट विक पनि हामी यस्तै एक्साइटिङ र नयाँ रेसिपिजहरू लिएर आउने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।